नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। निर्वाचन आयोग र अख्तियारमा आयुक्त नियुक्त गर्ने प्रधानमन्त्री सुशीला कार्कीको तयारी। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले संवैधानिक नियुक्ति अघि बढाउने तयारी गरेकी छिन्। उनले निर्वाचन आयोगमा रिक्त प्रमुख निर्वाचन आयुक्तसहित दुई आयुक्त र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रिक्त हुन लागेको आयुक्त पदमा नियुक्तबारे छलफल अगाडि बढाएकी हुन्। अख्तियारका आयुक्त किशोर सिलवालले उमेरका हदका कारण छिट्टै अवकाश पाउँदैछन्। निर्वाचन आयोगका हालमा 3 जना मात्र आयुक्त रहेका छन्। स्रोतका अनुसार प्रधानमन्त्रीले तिहार लगत्तै संवैधानिक परिषदको बैठक राख्ने तयारी पनि गरेकी छिन्। कार्की निकटस्थहरूसँग आफ्नो चाहना नभए पनि दुई महत्त्वपूर्ण आयोगमा आयुक्ति खाली राख्न नमिल्ने उनले बताएकी छिन्। जेनजी आन्दोलनको माग नै भ्रष्टाचार निवारण भएकोले अख्तियारमा आयुक्त पद रिक्त राख्न नसकिने प्रधानमन्त्री कार्कीले बताउने गरेकी छिन्। विपिन जोशीको मृत्यु भएको हमासद्वारा पुष्टि। हमासको कब्जामा रहेका भनिएका विपिन जोशीको मृत्यु भएको पुष्टि भएको छ। एक विज्ञप्ति जारी गर्दै हमासको सशस्त्र शाख कसम ब्रिगेड्सले मृतक बन्दीहरू राय इलुज, योग साराबी, विपिन जोशी र डानियल पेरेजको रूपमा पहिचान गरेको छ। अल कसम ब्रिगेड्सले आज सोमबार 4 इजरायली बन्दीका शव हस्तान्तरण गर्ने योजना गरेको छ। विज्ञप्तिमा उनीहरूको शव आज हस्तान्तरण गरिने उल्लेख गरिएको छ। सो घटना इजरायल र हमास बीचको सम्झौताको एक भागको रूपमा लिइन भनिएको छ। जसअनुसार इजरायलले प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्नेछ। यसअघि हमासले गाजामा रहेका सबै 20 जीवित बन्दीहरूलाई रिहा गरिसकेको छ भने अझै पनि केही मृत इजरायली बन्दीका अवशेषहरू हमासको नियन्त्रणमा रहेको बताइएको छ। इजरायलले अधिकारीहरूले यो सम्झौता अन्तर्गत हमासले फेला पारेका मृतक बन्दीहरूका शवहरू फिर्ता गर्नुपर्ने बताएको छ। हमासद्वारा मारिएका विपिनको शव आजै हस्तान्तरण गरिने। हमासद्वारा मारिएका विपिन जोशीको शव आजै हस्तान्तरण गरिने भएको छ। हमासको सशस्त्र शाख कसम ब्रिगेडले आज 4 जना बन्दीको शव हस्तान्तरण गर्ने बताएको छ। हमासको उक्त सशस्त्र समूहले एक विज्ञप्ति जारी गर्दै विपिन मृतक बन्दीहरूको पहिचान भई गाई इलोज, योग साराबी र डेनियल पेरेजको रूपमा गरेको छ। विज्ञप्तिमा उनीहरूको शव आज हस्तान्तरण गरिने बताइएको छ। यसअघि हमासले गाजामा रहेका सबै 20 जना जीवित बन्दीहरूलाई रिहाई गरिसकेको भए पनि उसले अझै पनि केही मृत इजरायली बन्दीहरूको शव नियन्त्रणमा राखेको बताइएको छ। टीओबीको टिसर्ट लगाएर पेस्तल बोक्ने तेन्जिङ दावामाथि 6 दिनको म्याद थप। टीओबीको टिसर्ट लगाएर नक्कली पेस्तोल बोकेका तेन्जिङ दावालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुसन्धानको लागि म्याद थप गरिएको छ। उनीमाथि अभद्र व्यवहार कसुरमा 6 दिन म्याद थप गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताएका छन्। जेनजी प्रदर्शनको क्रममा फ्री तिब्बत समर्थक समूह टिबीओको टिसर्ट लगाएर पेस्तोल बोकेका उनको घरबाट प्रहरीले नक्कली पेस्तोल बरामद गरेको थियो। राप्रपाले केन्द्रीय कार्यसम्पादन समितिको बैठक बोलाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले परिवर्तित राजनीतिक सन्दर्भमा पार्टीको धारणा तय गर्ने तथा सङ्गठनिक समीक्षा र आगामी योजना तय गर्ने उद्देश्यले केन्द्रीय कार्यसम्पादन समितिको बैठक बोलाएको छ। बैठक असोज 29 गते बुधबार बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बस्ने योजना रहेको छ। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार बैठकमा हालसम्म सम्पन्न भएका स्थानीय तह जिल्ला अधिवेशनहरूको प्रगति मूल्याङ्कन, सङ्गठनिक सुदृढीकरण उपाय, समसामयिक राजनीतिक परिस्थिति र पार्टी जीवनसँग सम्बन्धित विविध विषयमा विस्तृत छलफल हुने बताइएको छ। प्रवक्ता श्रेष्ठका अनुसार बैठकमा हालको राजनीतिक परिवेशमा पार्टीको स्पष्ट धारणा तय गर्ने, अधिवेशनहरूको मूल्याङ्कन गर्ने र सङ्गठन सुदृढीकरणका लागि ठोस योजना बनाउने एजेन्डा रहेको बताइएको छ। रौतहटमा पानीमा डुबेर 3 बालिकाको मृत्यु। रौतहटमा जमेको पानीमा डुबेर 3 जना बालिकाको मृत्यु भएको छ। गौर नगरपालिका 1 मा बाढी आएर जमेको पानीमा डुबेर 3 जना बालिकाको मृत्यु भएको छ। राजदेवी नगरपालिका 8 की 13 वर्षीय आस्था कुमारी बैठा, 15 वर्षीय राधनी कुमारी यादव र मौसमी कुमारी बैठाको मृत्यु भएको हो। राजदेवी 8 लक्ष्मीपुर टोल टोलबाट उनीहरूसहित 7 जना बालबालिका घाँस काट्न गौरतर्फ जाँदै गरेको अवस्थामा गौर नगरपालिका 1 कानोपट्टि स्थित मन्त्री सडक खण्डमा बाटोमा खाल्टोमा जमेको पानी तर्ने क्रममा बिहिबार 10:45 बजेतिर उनीहरू खाल्टोमा खसेका थिए। चारजना तैरिएर बाहिर आउन सफल भए पनि बाँकी 3 जना पानीमा डुबेर बेपत्ता भएका थिए। भन्सार सुरक्षा गार्ड गौर, जिल्ला प्रहरी कार्यालय गौर र वीर दल गण पुनदेवा ब्यारेकबाट गएको सुरक्षाकर्मीको टोलीले खोजतलास गरी उनीहरूलाई शव निकालेको थियो। पूर्व एआइजी देवेन्द्रराज सुवेदीमा विरुद्ध प्रचण्डको सचिवालयले दियो साइबर ब्युरोमा उजुरी। पूर्व एआइजी देवेन्द्रराज सुवेदी विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी परेको छ। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले आइतबार उजुरी दर्ता गराएको हो। प्रचण्डका प्रेस संयोजक गोविन्द आचार्यले उजुरी दिएको जानकारी गराएका छन्। सुवेदीले भदौ 23 गतेको आन्दोलन हुने भएपछि 2 दिन अगाडि नै प्रचण्डको घरबाट 2 ट्रक 2 करोड रुपियाँ बाहिर लगिएको भन्ने अभिव्यक्ति विरुद्ध रिट दायरी गरिएको हो। यस सम्बन्धमा पुष्टि गर्न चुनौती दिँदै प्रचण्डको सचिवालयले आइतबार विज्ञप्ति जारी गरिसकेको छ। त्यसपछि अझ क्लिपहरू भाइरल भएपछि त्यसकारण कानुन अनुसार कारवाही गर्नु पायो भनी साइबर ब्युरोमा उजुरी दिएको आचार्यले बताएका। सबै जीवित बन्धकहरूलाई छाड्यो हमासले। हमासले गाजा जीवित क्षेत्रमा रहेका सबै जीवित बन्धकहरूलाई छाडेको छ। केही बेर अघिसम्म हमासले सबै बन्धकहरू छाडेको भनेर अमेरिकन नेसनल टेलिकम नेटवर्क CNNलाई जनाएको छ। तीमध्ये 13 जना बन्धकहरूलाई रेड क्रसले इजरायलमा जिम्मा लगाइसकेको छ। बाँकी बन्धकहरूलाई रेड क्रसले गाजाबाट इजरायलतर्फ लगिरहेको भनिएको छ। रेड क्रसले हमासले हस्तान्तरण गरेका बन्धकहरूलाई रिम सैन्य शिविरमा लैजानेछ। त्यहाँबाट सेनाले तेल अभिभ पुर्याउनेछ। परिवारसँग भेटवार्ता गराएपछि बन्धकहरूको स्वास्थ्य परीक्षण र उपचारका लागि अस्पताल लगिने जानकारी गराइएको छ। हमासले जीवितै रहेको र बन्धकमुक्त हुने 20 जनाको सूची सुरुमा इजरायललाई उपलब्ध गराएको थियो। सोही अनुसार बन्धकहरू रिहाई गराइएको बताइएको छ। फागुन 21 गतेको चुनाव अघि नै काङ्ग्रेसको नियमित महाधिवेशन हुनुपर्ने नेविसंघको माग। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले फागुन 21 गते तय हुने भनिएको प्रतिनिधि सभा चुनाव अघि नै पार्टीको नियमित महाधिवेशन हुनुपर्ने बताएको छ। 2078 मक्सिर 14 महाधिवेशनले गरेको काङ्ग्रेसको नियमित महाधिवेशन गरे मात्र मक्सिरमा कुर्नुपर्ने हुन्छ। असोज 25मा बसेको नेविसंघ केन्द्रीय समितिको बैठकले फागुन 21 को चुनाव अघि नै पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने बताएको छ। नेविसंघले काठमाडौँ नगरपालिकाका मेयर बालेन शाहमाथि आवश्यक छानबिन गरी कारबाहीको माग पनि प्रस्तुत गरेको छ। जेनजी पुस्ताको आन्दोलनमा घुसपैठ गर्ने विभिन्न माध्यमबाट हिंसा भड्काउने गरी मेयर शाह लगायतले टिप्पणी गरेको छानबिन आवश्यक परेको नेविसंघको भनाइरहेको छ। काठमाडौँमा पठाउन थाल्यो मेलम्चीको पानी। बर्सातका कारण बन्द रहेको मेलम्चीको खानेपानी काठमाडौँ पठाउन थालिएको छ। वर्षायाममा मेलम्चीको नदीमा आउने बाढी र पहिरोका कारण खानेपानी आयोजनामा क्षति पुग्ने भन्दै गत वर्षको असार 10 गते वर्ष बन्द गरिएको पानीको मर्मत पश्चात काठमाडौँमा पठाउन थालिएको हो। वर्षातले क्षति गरेको केही ठाउँमा मर्मत पश्चात अहिले पानी सङ्कलन तथा प्रशोधन केन्द्र सुन्दरजलमा दैनिक 17 करोड लिटरभन्दा बढी पानी आइरहेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले बताएका छन्। काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग रहेको छ। मेलम्ची खानेपानी बन्द गरिएको बेला विभिन्न स्रोतबाट दैनिक 13 देखि 14 करोड लिटर पानी मात्रै काठमाडौँमा आपूर्ति भएको थियो। एकीकृत समाजवादी पार्टीले बोलायो केन्द्रीय समिति बैठक। नेकपा एकीकृत समाजवादी पार्टीले केन्द्रीय कमिटी बैठक बोलाएको छ। माओवादी केन्द्र लगायत वामपन्थी कम्युनिस्ट र समाजवादी पार्टीसँग एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउन केन्द्रीय कमिटिको बैठक बोलाइएको हो। असोज 24 देखि 26 गतेसम्म बसेको बैठकले केन्द्रीय कमिटी बैठक बोलाएको प्रवक्ता प्रकाश ज्वालाले बताएका छन्। पार्टी स्थायी कमिटिको बैठक यही असोज 29 गते र केन्द्रीय कमिटिको भर्चुअल बैठक असोज 23 गते गर्ने निर्णय पनि गरिएको छ।
असोज 24 र 26 गतेसम्म बसेको सचिवालय बैठकले माओवादी केन्द्र लगायतका भइरहेको वार्ताको प्रक्रियालाई निष्कर्षमा पुर्याउने निर्णय पनि गरेको थियो। बैठकले प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुट्ने निर्णय पनि गरेको। एन्फाका वरिष्ठ उपाध्यक्ष खड्काले मागे अध्यक्ष नेवाङको राजीनामा। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले अध्यक्ष प्रकाश विक्रम नेवारसँग फुटबलप्रति आस्था र चिन्ता नभएको भन्दै राजीनामा माग गरेका छन्। नक्सालमा सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै एन्फाका वरिष्ठ उपाध्यक्ष खड्काले वर्तमान अध्यक्ष नेवाङको राजीनामा माग गरेका हुन्। फुटबलको सुशासन कायम गर्न असफल भएको र यसको विकास काम गर्न असमर्थ रहेकोले अध्यक्ष नेवाङले राजीनामा दिनुपर्ने वरिष्ठ उपाध्यक्ष खड्काको माग रहेको छ। वर्तमान अध्यक्ष नेवाङले नेतृत्व पहुँच सूत्रहरूमा समर्थक शक्ति, सामर्थ्य संस्थाहरू, सामूहिक विश्वास, सम्पत्ति, खेलाडी र सुशासन प्रतिबद्धता भन्ने एजेन्डासहित गत वर्ष निर्वाचनमा होमिएको उल्लेख गरेका थिए। यही सूत्रमा निर्वाचित भए पनि त्यसअनुसार काम गर्न नसकेको उनको भनाइरहेको छ। यद्यपि खड्का पनि यही नाराका साथ अध्यक्ष नेवाङकै प्यानलबाट निर्वाचित भएका थिए। प्रधानमन्त्रीको नाममा चन्दा सङ्कलन गर्नेलाई कानुनी कारवाही गर्न निर्देशन। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले प्रधानमन्त्री सुशीला कार्कीको नाममा चन्दा सङ्कलन नगर्न सचेत गराएको छ। सोमबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको कार्यालयले प्रधानमन्त्री कार्कीको नाम प्रयोग गरेर चन्दा सङ्कलन गरेको वा गर्नेलाई प्रोत्साहन गरेको गतिविधि फेला परेमा कानुनी दायरामा ल्याउने प्रहरी प्रशासनलाई निर्देशन समेत दिएको छ। प्रधानमन्त्री कार्की र प्रधानमन्त्री कार्यालयको हवाला दिँदै विभिन्न परियोजना, कोष तथा सामाजिक कार्यका लागि भन्दै चन्दा सहयोग गर्ने रकम माग गरिरहेको भन्ने जानकारीप्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीको तर्फबाट यस्ता किसिमको कुनै पनि चन्दा आर्थिक सहयोग सङ्कलन गर्नका लागि कुनै व्यक्ति वा समूहलाई अनुमति नदिएको विज्ञप्तिमा भनिएको छ। ओली, लेखक र बालेनलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन नेविसंघको माग। नेपाली काङ्ग्रेस सम्बद्ध नेपाल विद्यार्थी संघले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरेको छ। काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गरी संघका अध्यक्ष दुजाङ शेर्पाले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मा तत्कालीन प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले लिनुपर्ने बताएका छन्। जेनजी आन्दोलनको पहिलो दिन 23 मा धेरै मानवीय क्षति भएपछि नेविसंघले तत्काल प्रधानमन्त्री पूर्व सभामुख कृष्णबहादुर महराले चिनिया नागरिकसँग मिलोमतोमा सङ्गठित सुन चोरी पैठारी गरेको अभियोग। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा विरुद्ध सुन तस्करी र सङ्गठित अपराध सम्बन्धी मुद्दा दायर भइसकेको छ। 2079 पुस 10 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको भेप भित्र लुकाइएको 9 किलो 11.524 ग्राम सुन प्रत्यक्ष सम्बन्धित रहेको आरोपमा सोमबार उनीविरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको हो। यस सुनको तत्कालीन बजार मूल्य 8,55,28,374 रुपियाँ भएको बताइएको छ। दायर मुद्दा अनुसार महराले उच्च राजनीतिक पद र प्रभावको दुरुपयोग गर्दै चिनिया नागरिक दाबजिन वाङसँग मिलोमतोमा सङ्गठित रूपमा सुनको चोरी पैठारी गरेको आरोप लगाइएको छ। सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 को प्रतिवेदनले कृष्णबहादुर महराको यस प्रकरणमा संलग्नता औलाएको छ। प्रतिवेदनका साथै महरा र दाबाजिन वाङचिङ बीच विभिन्न मितिमा भएको फोन सम्पर्क तथा भेटघाटलाई समर्थन गर्दै कल डिटेल र विभिन्न व्यक्तिलाई बयानलाई पनि अभियोग पत्रमा मुख्य प्रमाणका रूपमा प्रस्तुत गरिएको। मध्य प्रदेशमा लोसपाले पनि लियो समर्थन। शिक्षा मन्त्रीको राजीनामा। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। लोसपा सहितको आफ्नै पार्टी जनमत काङ्ग्रेस र एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सतीश कुमार सिंह स्पष्ट अल्पमतमा परेका छन्। लोसपाबाट सरकारमा रहेकी शिक्षा मन्त्री रानी कुमारी तिवारीले राजीनामा दिएसँगै समर्थन फिर्ता लिएको हो। तिहारमा झिलिमिली बत्ती नबाल्न र देउसी नखेल्न भरतपुर महानगरपालिका 12 को अनुरोध।
भरतपुर महानगरपालिका वडा नम्बर 12 कार्यालयले तिहारमा झिलमिली बत्ती नबाल्न र धेरै सजावट नगर्न र देशी भैलो समेत नखेल्न आग्रह गरेको छ। वडा कार्यालयले तिहार पर्व सरल र मर्यादित र समयित रूपमा मनाउन अनुरोध गरेको छ। गत भाद्र 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनले देशलाई गहिरो शोक र पीडामा डुबाएको हुनाले उक्त आन्दोलनका क्रममा 78 जना नागरिकको शहादत प्राप्त गरेको अवस्थामा हजारौं नागरिक घाइते भई अस्पतालमा उपचाररत भएको र राष्ट्रका विभिन्न भागमा तोडफोड र आगजनी र सार्वजनिक सम्पत्तिको नोक्सानीका कारण देश अहिले गम्भीर अवस्थामा भएको कारण राष्ट्रिय एकता र सहिष्णुता र राष्ट्रिय सन्देश दिनुपर्ने यस कठिन घडीमा सबै नागरिकहरूलाई आपसी सद्भाव र संयम र ममता प्रकट गर्न अत्यन्त आवश्यक भएको हुनाले सो अवस्थामा सबैको सानो संयमले राष्ट्रप्रति सम्मान र ममता प्रकट गर्न आवश्यक रहेकोले सो अवधिमा उच्छृङ्खल कुनै पनि कामहरू र नगर्न अनुरोध गरिएको छ। नेकपा एमालेका नेता सूर्य थापाले फिर्ता गरे कूटनीतिक राहदानी। निवर्तमान सांसद सूर्य थापाले आज सोमबार कूटनीतिक राहदानी संसद सचिवालयमा फिर्ता गरेका छन्। नेकपा एमालेका पोलिटब्युरो सदस्य थापाले प्रतिनिधि सभामा सदस्यको हैसियतका कारण प्राप्त गरेको कूटनीतिक राहदानी प्राप्त सांसद पद गुमेपछि फिर्ता गरेका हुन्। जेनजी आन्दोलनका कारण एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार ढलेपछि गत भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अन्तरिम प्रधान न्यायाधीश बनेसँगै प्रतिनिधि सभा विघटन गरिएको थियो।